गाइस, फाइनली अब एउटा अनलाइन टिप आएको छ, यो नारायणहिटी जाने। हेरौँ कस्तो हुन्छ। यहाँबाट नारायणहिटी जाने हो, 650। अब मैले यो न्युट्रलमा हालेर लगाएको छु किनकि बाटो ओह्रालो छ। तर मैले सुनेको यो ओह्रालोमा न्युट्रलमा हालेर लानु एकदमै रिस्क हो, नराम्रो हुन्छ, ब्रेक फेल हुन्छ, के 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 कुराहरू सुनिरहेको थिएँ कि मलाई पनि थाहा भएन। तर मैले सधैँ ओह्रालो आयो कि जतिसुकै लामो होस् होइन, मैले यस्तै गर्ने गर्छु कि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
तर मैले त अहिलेसम्म त्यस्तो प्रब्लम फेस गरेको छुइनँ, सुनेको चाहिँ हो, हो कि होइन मलाई थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् है। पहिला यो बाटो कस्तो नराम्रो थियो, अहिले यो ढलान गरेर धेरै राम्रो बनाएको छ। अहिले यो न्युट्रलमा हालेर कुदाउँदाखेरि मैले यो क्लच समाइराख्नु पर्दैन क्या, त्यो भएर चाहिँ मलाई यो अलि सजिलो लाग्छ। थोरै अफरोड छ। मैले तपाईँको त्यो हाम्रो पूर्व जाँदाखेरिको माथि गुर्मीतिरको ओह्रालोमा अनि सिन्धुलीको ओह्रालोमा धेरै ठाउँमा न्युट्रलमा हालेर बाइक अफ गरेर कुदाएको छु कि, तर मैले सुनेको चाहिँ हुँदैन रे त्यसरी कुदाउन। त्यो वरिपरि छ, यहीँ छेउमा छ, भित्र जानुपर्ने हो कि भित्र नजाऊँ है, यहाँ बसेर फोन गरौँ, आउँछ होला। कहाँ हो, कहाँ हो भित्र पनि फोन गरिहेरौँ न।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
यतै गर्दैछ कि के हो, लोकेसनमा आइसक्यो त। ओ, यो मान्छे के हो? होइन, त्यो त रङ साइड। फोन रिसिभ गरेन यार।
हेलो।
दाइ, म यहाँ लोकेसनमा आइसकेको थिएँ, रोडमै छु।
ए ल ल, म माथि रुमबाट झर्दैछु ल।
ए हस् हस्। दाइको आउँदैछ नि। तर एउटा के अचम्म लाग्छ भने नि गाइज, अब यो मैले अनलाइन गरेर ब्लग बनाइरहेको छु होइन, अनि मैले अनलाइन गरेर ब्लग बनाउँदाखेरि मेरो प्यासेन्जरहरू कहिले पनि टल्केटिभ भेटाउँदिनँ क्या, जहिले पनि हुन्छ नि एकदम इन्ट्रोभर्ट अनि अलि एटिट्युडवाला है, थाहै छैन कि मैले मात्रै त्यस्तो फिल गरेको हो कि म आफैलाई अलिकति अड लाग्ने भएर। तर मैले प्रायः त्यस्तो फिल त्यस्तो भेटिरहेको छु भनौँ न, एक दुईजना मात्रै राम्रोसँग कन्भर्सेसन हुन्छ अनि प्रायःसँग त कन्भर्सेसनै हुँदैन। वेटिङ फर प्यासेन्जर, लामो समय कुराइ भयो नि त। स्टार्टिङ नि हानिदिउँ अनि स्टार्टिङ हानेर अनि डाटा र लोकेसन अफ गरेर राखिदिनु पर्यो। अनि अलिकति भए पनि पावर सेभिङ हुन्छ। स्क्रिन पनि अफ गरिदिउँ, खोइ आएन नि त हौ। कताबाट हो? यहीँबाट हुनुपर्ने हो। यहाँ देखाएको थियो लोकेसन। के गर्छ यार, कति कुरेछौँ हेरौँ है।
1 year.
खोइ त के हो यार, क्यान्सल हानिदिन्थेँ यार म त, यो स्टार्ट नगरेको भए के गर्नु यार।
हजुर हजुर,
खोइ दाइ आउनु भएन नि,
म झरिहालेँ, जुत्ता लगाउँदै थिएँ, म झरिहालेँ।
रेडी भएर बोलाउनु नि यार, कस्तो मान्छेहरू हुन्छ, टाइमको भ्याल्यु छैन यार। भन्दा नि उनीहरूलाई आफ्नो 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 टाइमको मात्रै भ्याल्यु भयो क्या।
2 years.
Cancel गर्नु मिल्छ मिल्दैन हो, म क्यान्सल गरेर गइदिन्छु। क्यान्सल गर्न मिल्दैन क्या, नत्र म क्यान्सल गरेर गइदिन्थेँ। कस्तो तरिका हो यार, हुँदैन यसरी। म गएको गाइस।
कता हो? तपाईँ हो?
तपाईँ हो
यता नारायण हुन्छ,
नारायणहिटी? कस्तो ढिलो आउनुभयो, ल आउनु आउनु।
अलिकति ढिलो भयो।
म त चल्दिनँ लागेको थिएँ।
ए होइन, म ठ्याक्कै त्यो प्याकिङ भएर रहेछ, जस्ट आउँदा।
फेरि सबैभन्दा गाह्रो काम भनेकै कुर्नु हो क्या।
हजुर हजुर हो, म पनि
गाइस अब
घरमा हेर्न कति बन्दोबस्त छ भनेर त मलाई मात्रै थाहा छ बुझिस्।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गाली गरिरहेको छ त यार, बाटो बाटो के हो
के हो, बुढाबुढीको भयो र के हो?
खै,
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
बाटो बाटो त गाली नगरे हुने हो।
त्यही त।
बरु घरमा लगेपछि दुई चारवटा त्यो के भन्छ डाडु पनि भाँचे पनि हुन्छ क्या।
शाबाश बेटा, बहुत बढ़िया।
बरु घरमा चाहिँ भात केही भएन।
बाटो बाटोमा त गिद्दी हुन्छ नि फेरि।
हो,
यो बाटो कहिले नबनाउने हो यार।
यो बाटो पहिलेको भन्दा त अलिकै सुधार भएको हो यो।
यो ढुङ्गा हालेपछि
हजुर हजुर, पहिले तपाईँको त्यो 7-8 वर्ष पहिले त झन् खतम थियो त यो त।
है हो नि, माथिबाट जानुपर्ने थियो रहेछ। ठिकै छ,
माथिबाट गएको रहेछ।
बाटो त पुरै के गरेको यहाँ फेरि ड्याम।
हो, यो ऊ बनाउँदै होला सायद, नहर बनाउँदै हो, रोकथामको लागि होला।
ए
अब बर्खा लाग्न थाल्यो, बग्न सक्छ भनेर।
हो, बाढी पनि जान्छ नि। यो बनाएको त राम्रो हो, तर यिनीहरूले खै थाहै होइन, तर बजेट यो साउनमा होइन, यो फिस्कल इयर त्यो भएर पनि होला हो, नत्र यो टाइममा भन्दा त अलि त्यो पानी नपर्ने सिजनमा चाहिँ बनायो भने राम्रो हुन्थ्यो नि।
हजुर हजुर। होइन, त्यो पनि अनि तपाईँको फेरि यस्तो पनि छ नि त, अब यो वर्षको कार्ययोजना भन्छ, यो असार मसान्तभित्र गरिसक्नुपर्छ नि त योजनाहरू, नत्र भने फेरि सम्पूर्ण फ्रिज भइजान्छ।
हो हो हो
त्यो कारण पनि देखाउन खोजिरहेको होला।
हो, त्यही हो क्या। फिस्कल इयर यो साउन मसान्त भएकोले यिनीहरूले सबै यो रिलिज गरेको मात्रै हो क्या, नत्र त अहिले खासमा गर्ने भनेको त अहिले होइन नि त।
त्यही नै हो, त्यही नै हो, त्यही नै हो। खास त अहिले होइन नि, बनाउनु पर्यो। यो जताततै भ्रष्टाचार भ्रष्टाचार मात्रै छ।
हो, सबै यो करप्सनले हो। यो गुहारको पुल कस्तो त्यो पहिला एकचोटि इन्जिनियरहरूको इन्सपेक्सन टिमले त्यो चाहिँ जुन एग्रिमेन्ट थियो, जुन उनीहरूले गरेको त्यो अनुसार चाहिँ भएन, कच्चा बनाएको छ भनेर इन्सपेक्सन टिमले त्यसलाई चाहिँ उ गरे हो क्या, फेल गरे हो क्या।
हजुर हो।
अब अहिले कम्प्लिट हुन लाग्यो। पहिला त्यो काम रोकिएको काम पनि हो।
हो।
अब त्यो काम चाहिँ त्यो रोड रन हुनलाई अब चाहिँ 1-2 हप्तामा चल्छ भनेर भनिरहेछ।
हजुर।
अनि त्यो सबै त्यो करप्सन त हो नि होइन?
हो।
त्यो करप्सन नभइकन त अनि कसरी त्यो यिनीहरू एप्रुभ गर्यो फेरि बनाउनलाई?
हजुर।
त्यो प्रोजेक्टहरू त्यो त्यस्तो इन्फ्रास्ट्रक्चरको कामहरू त मेयरको हातमा आउँछ होइन? अनि ललितपुरको मेयर के अरे बाबु छिरी बाबु के पो नाम, छिरी बाबु, अनि नेपालको one of the best mayor भन्छ नि त, अनि के काम गर्यो त्यस्तो? मेयर करप्टेड हो कि त्यो सडक विभागले त सडक विभागको उसमा जान्छ कि मेयरको हातमा जान्छ हो त्यो?
हजुर।
त्यो ग्वार्कोको बनिरहेको पुल नि, अब त्यहाँको मेयरको हातमा हुन्छ कि सडक विभागको हातमा हुन्छ?
हजुर हजुर। त्यो यस्तो हुन्छ, बजेट चाहिँ अब मेयरको हातमा हुने भयो, अनि बाँकी यो उनीहरूको सडक विभागकै उसमा हुने भयो। तर बजेट त लास्टमा दिनुपर्ने त उसैले दिनुपर्ने हो त।
सडकले नै विभागले होइन।
हो।
अनि त्यस्तो त्यो इन्सपेक्सन गरेर त्यो इन्जिनियरले चाहिँ ल भएन भनेको कामलाई अगाडि बढाउनु चाहिँ फेरि कसरी मिलाउँछ?
हो, त्यो त यस्तो हो, जस्तो कि अब मेयरले बजेट पारित गरिदिन्छ, बजेट पारित गरेपछि त्यो बजेट अनुसार चाहिँ यिनीहरूले काम गर्छन् गर्दैन, बजेट त फेरि किस्ता किस्तामा दिन्छ नि त, एकमुष्ट दिँदैन, हल्का निकाल्छन् अनि त्यहीँबाट काम लगाएको जस्तो गर्छन्, मेटेरियलहरू किन्छन्, यताउता गर्छन्, अनि त्यसपछि काम चलाउँदै गर्छन्, फेरि बजेट चाहिँ मूल्याङ्कन गर्दै हेर्दै, अब मूल्याङ्कन अब यही त हो नि, जस्तो इन्जिनियर आयो, इन्जिनियरले अब ठेकदारसँग खान्छ के के गर्छ, त्यसले पास गरिदिइहाल्छ, अब पास गरेपछि माथिबाट बजेट निस्कने भइहाल्यो। यसरी हो क्या भ्रष्टाचार हुने, सबै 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 मिलेर।
है। त्यस्तो यो भ्रष्टाचार गर्ने यो इन्जिनियरहरू पनि यो मिलेमत हुन्छ है।
हो। एकदम।
त्यसो भए त खतरा एउटा राम्रो नेपालमा प्राइम मिनिस्टर आयो भने त यहाँ नेपालको इन्जिनियरहरू त जाने रहेछ त नि।
एकदम तपाईँको घुस नखाएसम्म पासै गरिदिँदैन त इन्जिनियरले, अब पानी नै भइसक्यो नि त उनीहरूको, थोरै पैसा खाएपछि अनि मतलब त्यो अब रियल रूपमा त्यो मतलब त्यो फिट छैन भने पनि त्यसलाई फिट बनाइदिइहाल्छ नि इन्जिनियरले, ल पास भयो भनेर उनीहरूले साइन गरिदिएपछि बजेट भुक्तानी भइहाल्यो।
हो है। ए भनेपछि त दुध खान पल्केको घरको बिरालो जस्तो पो रहेछ त।
हो। हो, त्यहाँबाट त अब इन्जिनियर पनि मोटाउने, ठेकदार पनि मोटाउने, अनि बाँकी सबै मोटाउने भइहाल्यो त्योभित्र आबद्ध।
Civil engineer.
हो।
पहिला चाहिँ त्यो कुन फ्लाइ स्काई ओभर ब्रिज के समथिङ के बनाउने भन्ने कुरा थियो, अहिले त त्यस्तो पुल बनाएछ। नागढुङ्गामा पनि त्यस्तै छ। अब नागढुङ्गामा गाडी छिडायो कुदायो भने फेरि अर्को त्यो के चार्ज तिर्नु पर्ने रे, सुन्नु भएको छ त्यो?
हजुर। हजुर हजुर।
नागढुङ्गामा नयाँ त्यो डाइरेक्ट बनाएको छ नि सुरुङको बाटो।
नागढुङ्गामा तल सुरुङको बाटो बनाएको छ, त्यो बाटो म पनि हिँडेँ एकपटक।
हो, हिँड्नुभयो आफ्नै गाडीमा कि बसमा?
होइन होइन, अर्कैको गाडीमा।
अर्को पैसा तिर्नुभयो?
तपाईँको यस्तो छ नि, उताबाट आउने गाडीहरू खै अब त्यो सार्वजनिक गाडीहरू, म सार्वजनिक गाडीमा हिँडेको, तपाईँको त्यो गाडी चाहिँ त्यो सुरुङबाट हिँडेको थियो क्या, अनि त्यति बेला चाहिँ सुरुङ रहेछ,
अनि त्यति बेला पैसा तिरेको थियो गाडीले?
गाडीवालाले खै गाडीवालाले तिर्नुपर्छ जस्तो लाग्छ।
गाडीवालाले त्यो त खासमा अब के भन्ने, अब त्यो त देशको ढुकुटीबाट बनायो नि त, त्यो त तिर्नु नपर्ने होइन खासमा भने।
हजुर।
नेपालमा के के हुन्छ हुन्छ बसहरूलाई।
प्राइभेट गाडीलाई अनि यो ठुलो ट्रलीहरूलाई छुट्टा छुट्टै रेट छ। बाइक त छिर्नै नपाउने भयो।
हजुर।
त्यो त ठिक छ, तर बल्ल बल्ल एउटा सुरुङ मार्ग बनाएको, त्यो पनि चाहिँ के राष्ट्रिय परिचय पत्रको लागि जान लाग्नु भयो?
हजुर, एउटा बहिनी थियो, त्यो बहिनीको मलाई थाहा छैन त, यहाँ एकपल्ट आइदिनु पर्छ भनेर भन्दैछ।
ए, के भएछ यहाँ? बाइकले हानेछ कि के हो?
के भएछ त?
यहाँ पनि ढलान गरेर बनाउनु पर्ने हो क्या यो, कहिले जहिले भत्किराख्ने ठाउँमा त।
हो।
कतिपटक गरिसक्यो यहाँ, अहिले जहिले त्यस्तै। यहाँ यो 22 धाराको स्विमिङ पुल पनि सञ्चालनमा आयो होइन?
त्यो सञ्चालनमा आइसक्यो?
आइसक्यो।
कहिलेदेखि हौ?
भयो 2-3 हप्ता भयो।
ए, त्यही त, मलाई थाहा छैन।
200 रुपियाँ टिकट।
कति रुपियाँ छ टिकट?
200।
त्यसो भए आउनुपर्छ क्या यार, म त नजिकै अब यहाँ आउँदा पनि ठिकै हुन्छ। 200 रुपियाँ।
200 सस्तो हो नि। त्यो हाम्रो वहाँ माथि टुसाल मल्टी भेन्यू छ नि, त्यहाँ पनि छ, त्यहाँ चाहिँ 500।
हजुर। ए, त्यहाँ कति छ?
त्यहाँ माथि 500।
हजुर। 500?
हजुर, 200 सस्तो हो, तर 200 पनि यो अब सरकारी हो, अलि महँगो त महँगै हो।
त्यहाँ हो, हुन त यो महँगो त महँगो नै हो।
सरकारी हो नि त। पहिला हामीले खेल्दाखेरि कति 75 रुपियाँमा खेलेको।
हजुर। ए।
यो ऊ हुनुभन्दा अगाडि क्या, भत्किनुभन्दा अगाडि।
हजुर।
ओहो, के गाडी हो यो यस्तो? के को गाडी हो यो? यो बाटो फराकिलो भएर चाहिँ राम्रो गर्यो है।
हजुर, यो बाटो चाहिँ राम्रो बनायो।
बाबुराम भट्टराईले चाहिँ यति काम चाहिँ राम्रो गर्यो।
पहिले त्यो 16 फुटे त्यो उकालोमा हेर्नुहोस् त, साँघुरो थियो बाटो है।
हो नि।
अहिले त यो घरहरू भत्काएर त्यो बाबुरामको पालामा त्यो चाहिँ ठिक गरेको फेरि।
त्यो बाइपास नि उसकै पालोमा हो त्यो बनाएको।
हजुर।
तर यसो विचार गर्दाखेरि के अब त सबै देशहरूमा पुरा युद्ध मात्रै भइरहेछ नि त।
हजुर।
सबैले आफ्नो डिफेन्स पावर, यो मिलिट्री पावरहरू बढाइरहेछन् नै। अब भोलि नेपालमा अब नेपालको पनि कुनै देशसँग युद्ध भयो भने चाहिँ नि यो काठमाडौँमा घर हुनेहरू चाहिँ डुब्छ।
हो।
यहाँ लुक्ने ठाउँै छैन।
हजुर, हो।
जोगिने ठाउँै छैन, सबै घरै घर। Yango up to 30% off your first rides भनेर यसरी एडभर्टाइज गरेर हिँड्छन् बक्लोलहरू, अनि फेरि आफै त्यसको प्रोटेस्ट गर्छन्।
यो बाटो कति राम्रो बनायो भने त पहिलेको।
हो नि, त्यो त धेरै राम्रो बनाएको नि। याङ्गो चलाउने ड्राइभर राइडरहरू चाहिँ एक साग मासु भात खाएर भोट हाल्ने भेडा जस्तै हो, भेडा जस्तै होइन, भेडै हो, एउटै हो। सर्टेन टाइम सर्ट टाइमको लागि याङ्गोले दिइरहेको बोनसको पछि लागेर उनीहरूले फ्युचर बिगारिरहेछन्, आफ्नो फ्युचर आफूले अन्धकारतिर पुस गरिरहेछ। नेपाली जनता धेरै सर्ट टाइम आफ्नो एकछिनको रमाइलो, एकछिनको हेर्दाखेरि भविष्य सोच्दैनन्, भविष्य सोचेर इलेक्सनको टाइममा नि भोट हाल्ने हो भने त देश खतरा विकास हुन्छ नि। हजुरलाई यतैपट्टि गेटमा होइन?
हजुर।
यतैपट्टि गेटमा होइन?
हजुर।
ट्राफिकले रोकिदियो। यहाँ पनि राम्रो बनायो है यो।
हजुर। 5 मिनटमा
बोलायो क्या? ल के नलाग्ने यार यो गाईको के हो यो? यतै होइन?
हजुर।
रोक्नु दिँदैन होला।